नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल चैत 3 गते शुक्रबार, चैत कृष्ण पक्षको दशमी तिथि, सन् 2023 मार्च 17 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उपराष्ट्रपतिको चुनाव आज, बेलुका नै मत परिणाम आइसक्ने। प्रधानमन्त्री प्रचण्डले आउँदो सोमबार विश्वासको मत लिने।
दुर्गम क्षेत्रमा पाठ्यपुस्तक बिनै पढ्न विद्यार्थी बाध्य। हरेक दिन घुइँचो लाग्ने त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा बसेर पढ्न ठाउँ नपाइने र चाहिएको किताब नभेटिने समस्या।
टेक्नोलोजीको कुराहरूदेखि लिएर नयाँ नयाँ बुकहरू कति आइरहेको हुन्छन् पढ्दाखेरि कोर्समा, अब सबै बुकहरू पाइँदैन, भित्र छैन।
9 देखि 5 बजेसम्म होइन कि 24 घण्टा चाहिँ खुल्ला रहनुपर्छ जस्तो लाग्छ।
6 महिनामा प्राधिकरणको नाफा झण्डै 11 अर्ब, तर अघिल्लो वर्षको भन्दा कम। बिजुलीको चुहावट नियन्त्रणमा लक्ष्यभन्दा बढी प्रगति।
बेलायती सरकारी उपकरणमा टिकटकमाथि प्रतिबन्ध लगाइने। युरोपेली संघ र अमेरिका पनि टिकटक प्रतिबन्धको तयारीमा।
र युएईलाई 9 रनले हराउँदै नेपाल विश्वकप छनौटमा। जुन जुलाईमा हुने छनौट खेलमा टेस्ट मान्यता प्राप्त देशहरूसँग खेल्ने।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine Paints.
Little Angels School Hattiban ललितपुरको नयाँ विद्यार्थी भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2080 का लागि बोर्डर्स, डे स्कलर्स र डे बोर्डर्समा नयाँ भर्नाको फारम यही चैत 1 गतेदेखि वितरण भइरहेको छ। शनिबार बाहेक अन्य दिन बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म फारम लिन सकिनेछ।
विस्तृत जानकारीका लागि Little Angels School Hattiban Lalitpur.
Phone 01 591 51 13। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मेरो मोबाइलमा चल्छ ई सेवा।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333, 594 333।
काया कैरनमा अब खबरको सिलसिला। गणतन्त्र नेपालको तेस्रो उपराष्ट्रपति चुन्न आज मतदान हुँदैछ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालय अनुसार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म संसद भवनको लोत्से हलमा मतदान हुनेछ। गएको फागुन 25 गते रामचन्द्र पौडेललाई राष्ट्रपति चुनेको एक हप्तापछि उपराष्ट्रपति चुन्न मतदान हुन लागेको हो। उपराष्ट्रपति पदका लागि 3 जना प्रतिस्पर्धामा छन्। लोत्से हलमा संघ र प्रदेश सांसदका लागि छुट्टा छुट्टै दुईवटा मतदान केन्द्रको व्यवस्थापन गरिएको छ। उपराष्ट्रपति चुनावमा सत्ता गठबन्धनबाट जसपाका रामसहाय यादव र जनमत पार्टीकी ममता झा तथा प्रतिपक्षी दलबाट एमालेका अष्टलक्ष्मी शाक्य उम्मेद्वार हुनुहुन्छ। जसपाबाटै वैकल्पिक रूपमा उम्मेद्वारी दिएकी प्रमिला कुमारीले आफ्नो उम्मेद्वारी निष्क्रिय पार्नु भएको छ। उम्मेद्वार निर्वाचित हुन कुल मतको 50% भन्दा बढ़ी मत प्राप्त गर्नुपर्छ। 50% मत कटाउन नसके पुनः चुनाव गर्नुपर्ने कानूनी व्यवस्था छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार निर्वाचित हुन बहुमत अर्थात 26,315 मत घटाउनुपर्छ। आठ दलीय गठबन्धनको 32,267 मत छ। रामसाहेब यादवको पक्षमा खुलेका सात दल कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा, लोसपा, जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीको मतभार 31,025 छ। राष्ट्रपतिमा गठबन्धनकै उम्मेद्वारलाई मत दिएको रासोपा उपराष्ट्रपतिमा पनि यादवलाई सहयोग गर्ने रणनीतिमा छ। रासोपाको 1,500 मत छ। ममता झालाई अघि सारेको जनमतको पक्षमा अहिलेसम्म आफ्नो दलको 1,242 मत रहेको छ। एमालेकी अष्टलक्ष्मी शाक्यसँग 15,391 मत छ। 2,450 मत भएको राप्रपाले तटस्थ बस्ने निर्णय गरेको छ। यसबाहेक नेमकिपा सहित 1,019 मत अनिर्णित छ। निर्वाचन अधिकृत महेश शर्मा पौडेलले 3 बजे मतदान सकेपछि 3:30 बजेबाट मतगणना शुरू गरिने र बेलुकी 5 बजे परिणाम आइसक्ने बताउनुभयो। बेलुका नै नवनिर्वाचित उपराष्ट्रपतिलाई प्रमाणपत्र दिने तयारी गरेको पनि उहाँले बताउनु भएको छ। यसैबीच अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउतको तराई मधेसमा वर्चस्व कायम गर्ने रणनीतिका कारण उपराष्ट्रपतिमा एकल उम्मेद्वार बनाउने नौदलीय गठबन्धनको प्रयास अझै सफल भएको छैन। यादव र राउतको टकरावमा दक्षिणी छिमेकीको पनि चासो रहेको नेताहरूले बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते विश्वासको मत लिनुहुने भएको छ। विश्वासको मतका लागि कार्यसूची व्यवस्थापन गर्न अनुरोध गर्दै प्रधानमन्त्री प्रचण्डले हिजो संसद सचिवालयमा पत्र पठाउनु भएको छ। प्रधानमन्त्रीबाट विश्वासको मतका लागि पत्र आएको र कार्यसूचीको तयारी भइरहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनु भएको छ।
राष्ट्रपति सी जिनपिङको अवधारणा अनुसार चीनले बहुचर्चित परियोजना बेल्ट एण्ड रोड BRI अघि सारेको एक दशक पूरा भएको छ। नेपालले त्यसको ढाँचामा सहकार्य सम्बन्धी हस्ताक्षर गरेको पनि 6 वर्ष भएको छ। बीआरआईको एक दशक र त्यसमा नेपालको अनुभवबारे मिश्रित बहस शुरू भएको छ। अहिलेसम्म एउटा पनि परियोजना बीआरआईको ढाँचामा कार्यान्वयन नभए पनि सरकारले बीआरआई कार्यान्वयनको मोडालिटीबारे चीनसँग छलफल गर्ने प्रतिबद्धता जनाएको छ। बीआरआई सम्झौताको सफल कार्यान्वयनमा हामी दृढ छौं, एक चीन नीतिप्रति प्रतिबद्ध छौं। Friends of Silk Road Club नेपालले हिजो आयोजना गरेको कार्यक्रममा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभयो, विकसित अन्तर्राष्ट्रिय घटनाक्रमलाई हामीले नजिकबाट निहालिरहेका छौं। बीआरआई कार्यान्वयनको मोडालिटीमा चीनसँग छलफल गर्न तयार छौं। उहाँले चीनको नाम उल्लेख नगरी कुनै पनि ऋणको पासोमा नेपाल नपर्ने पनि बताउनु भएको छ। एमाले उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले बीआरआई कार्यान्वयन योजनामा सहमति भए पनि दुई देशबीच परियोजनागत रूपमा छलफल हुने विश्वास व्यक्त गर्नुभएको छ। चिनिया राजदूत चेन सोङले चिनिया ऋणको गलपासो नभएर ऋणबारे कथ्यको गलपासो खतरनाक भएको बताउनुभयो। नेपाल चीन सम्बन्धका लागि बीआरआई कोसे ढुङ्गा साबित हुने उहाँले बताउनु भएको छ। दुई देशबीच रेल, विद्युतीय प्रसारण लाइन, प्रत्यक्ष वैदेशिक लगानी लगायत विषयमा छलफल भइरहेको पनि उहाँले बताउनु भएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
क्यान्सर रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि Nepal Cancer Hospital and Research Centre, Harisiddhi, Lalitpur.
लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टीमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधियुक्त radiotherapy, chemotherapy, radiology, targeted therapy, immunotherapy इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार।
वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पताल जन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै।
Nepal Cancer Hospital and Research Centre Limited, Harisiddhi, Lalitpur. Phone number 01 52 51 312 53 51 312।
सरकारी भुक्तानी अब एकै क्लिकमा।
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu. खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
नमस्कार दाइ।
ए नमस्कार, कता पुगेर आउनुभयो हतार हतारमा?
अपाङ्गता सम्बन्धी तालिम थियो, त्यही लिएर आएको नि दाइ। थाहा छ दाइ, अपाङ्गता पूर्वजन्मको पाप होइन रहेछ नि।
ए हो र, के के सिकेर आयो त सुनौ न, हामीले पनि जान्नुपर्ने कुरा रहेछ कि।
हस् दाइ, भाउजूलाई पनि सजिलो हुन्छ, सुन्नुहोस् है त। शिशु जन्मनु अघिका कारण भनेको गर्भवती आमाले पोषणयुक्त खाना खान नपाउनु, कीटनाशक रसायनसँग बढी सम्पर्कमा आउनु र अर्को भनेको 18 वर्ष मुनि र 35 वर्ष माथिको उमेरमा पहिलो पटक गर्भवती हुनु रहेछ। यस्तो हुन नदिन गर्भवती महिलाले खानपानमा र औषधि उपचारमा ध्यान पुर्याउने र जोखिमयुक्त कार्यहरू नगर्ने रहेछ। अनि अर्को शिशु जन्मने क्रममा हुने कारणहरू जस्तै बेथा लामो एवं पीडादायक हुनु अनि असुरक्षित तरिकाले जहाँ पायो त्यही सुत्केरी गराउँदा हुने रहेछन्। त्यही भएर भाउजूलाई पनि सुत्केरी गराउँदा विचार गर्नु नि। सफा र सुरक्षित तरिकाले सकिन्छ भने स्वास्थ्य संस्थामा सुत्केरी गराउनु पर्छ नि।
ए नानी, हामी त्यही सल्लाह गर्दै थियौँ। अनि अर्को कारण के रहेछ मलाई बुझ्न मन लाग्यो।
अर्को भनेको शिशु जन्मेपछिको कारण हो। यो बेलामा चोटपटक तथा दुर्घटना, वंशाणुगत एवं जन्मजात र संक्रमणहरू जस्तै मेनिन्जाइटिस र मस्तिष्क ज्वरोले रहेछ। यसबाट बच्न विषादी लागु औषधिबाट टाढै रहने, चोटपटक दुर्घटनाबाट जोगिने हो। हस् त, अरू पनि धेरै छन्, म पछि भन्छु नि, अहिले हतार हतार छ, जान्छु है।
थप जानकारीका लागि आइएनएफ नेपाल हरियो खर्क अस्पताल।
सामुदायिक चिकित्सा आउटरिच परियोजना, सम्पर्क ठेगाना पोखरा 15 कास्की, फोन 061 430 342 431 162।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपराष्ट्रपतिको चुनाव आज बेलुका नै मत परिणाम आइसक्ने, उपेन्द्र यादव र सीके राउतको राजनीतिक लडाईँले उपराष्ट्रपतिमा नौदलीय गठबन्धनबाट साझा उम्मेद्वार तय हुन सकेन, प्रधानमन्त्री प्रचण्डले आउँदो सोमबार विश्वासको मत लिने, बीआरआई कार्यान्वयनको मोडालिटीबारे नेपालले चीनसँग छलफल गर्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भौगोलिक रूपमा विकट डोल्पामा फागुनको पहिलो हप्तादेखि नै विद्यालय खुलिसकेका छन्। फागुनमै शैक्षिक सत्र शुरू भए पनि पाठ्यपुस्तक अभावमा विद्यार्थी रित्तो झोला बोकेर विद्यालय जान बाध्य छन्। डोल्पाका अधिकांश विद्यालयमा अहिले पाठ्यपुस्तक बिना नै पठन पाठन शुरू भएको छ। नयाँ किताब नआएपछि कक्षा 4 देखि 10 सम्म पुराना किताब र पाठ्यक्रमबाट पठन पाठन सञ्चालन गर्नुपर्ने बाध्यता यी विद्यालयमा रहेको छ। जनक शिक्षा सामग्री केन्द्र नेपालगंजको बिक्री कक्ष नयाँ किताबले भरिभराउ भए पनि दुर्गमका विद्यार्थीका झोला भने रित्तै छन्। बिक्री कक्षमा आइसकेका किताब समेत वितरण गर्न नमानेपछि फागुनमा शैक्षिक सत्र शुरू भएका कर्णालीका विद्यालयमा पुराना किताबबाटै काम चलाउनु परेको हो। फागुन पहिलो हप्तामै नेपालगंज पुगे पनि जनक शिक्षाले किताब दिन नमान्दा डोल्पाका विद्यालयमा समस्या भएको सृष्टि एन्ड स्मृति पुस्तक पसल त्रिपुराकोटका संचालक पूर्णकेशर नेउपानेले बताउनु भएको छ।
फेरि पनि शिक्षाकै प्रसंग। धेरैजसो विश्वविद्यालयमा शिक्षाशास्त्रको पढ़ाई हुन्छ। विद्यार्थी भर्ना र क्याम्पस संख्याका आधारमा ठूलो संकाय मध्येमा शिक्षाशास्त्र हो। तर झण्डै 8 वर्षपछि सञ्चालन भएको शिक्षक सेवा आयोगको परीक्षामा माग अनुसार परीक्षार्थी सफल भएनन्। यसबाट विश्वविद्यालयमा शिक्षाशास्त्र संकायको पठन पाठन र गुणस्तर र औचित्यमाथि नै प्रश्न उठेको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयभित्र रहेको केन्द्रीय पुस्तकालय विद्यार्थी र पढ्न रुचि हुनेहरूका लागि रोजाइको ठाउँ हो। शान्त वातावरणमा बसेर थरी थरीका पुस्तक पढ्न पाइने भएकाले पनि पुस्तकालयमा हरेक दिन घुइँचो लाग्छ। तर पुस्तकालयभित्र पुराना किताब मात्रै पाउने र खोजेका किताब नपाइने समस्या छ। थप जानकारी सहित महेश गेवालीको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय भित्रको शान्त वातावरणमा केन्द्रीय पुस्तकालयको भवन छ। पुरानो भवन नजिकै नयाँ पुस्तकालय भवन बन्दैछ। जीर्ण र साँगुरो पुरानो पुस्तकालय भवनमा किताब पढ्नेहरूको सधैँ घुइँचो लाग्छ। किताब पढ्नेहरूको भीड़मा प्राय देखिनुहुन्छ काठमाडौँको वसुन्धरा बस्ने लमजुङ बेसी शहरका सरोज रिमाल। कलंकीमा पढ़ाउने उहाँ फुर्सद हुने बित्तिकै किर्तिपुरमा रहेको पुस्तकालय पुग्नुहुन्छ। हरियाली, स्वच्छ, शान्त तथा रमणीय वातावरणमा पढ्न र समय बिताउन सहज भए पनि केन्द्रीय पुस्तकालयमा खोजे अनुसारका किताब नभएको उहाँको गुनासो छ।
हेर्न वातावरण कति आनन्द छ, पढ्न मन लागेन भने नि अरूले पढ्या देखेर नि आफूलाई इनर्जी आउँछ कि भित्र बुझ्दै गएपछि भित्रको माहौल चाहिँ अलि थोरै परिवर्तन, टेक्नोलोजीको कुराहरूदेखि लिएर नयाँ नयाँ बुकहरू कति आइरहेको हुन्छन् पढ्दाखेरि कोर्समा, अब सबै बुकहरू पाइँदैन, भित्र छैन।
त्रिभुवन विश्वविद्यालयको स्थापनासँगै 2016 सालदेखि दुईवटा कोठामा 1200 पुस्तकसँगै शुरू भएको विश्वविद्यालय पुस्तकालयको नाम 2030 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय भयो। पुस्तकालयभित्र विषय अनुसार अध्ययन गर्न छुट्टा छुट्टै कक्षको व्यवस्था छ। यहाँ आफ्नो रुचि र आवश्यकता अनुसारका पुस्तक, पत्र पत्रिका, लेख, रचना तथा सन्दर्भ सामग्री पढ्न पाइन्छ। साथै इन्टरनेट सुविधा र शान्त वातावरणले पढ्न जानेहरूलाई थप सहज बनाएको छ। पुस्तकालय बाहिरको वातावरण पनि सफा र शान्त भएकाले एकाग्र भएर अध्ययन गर्न सजिलो भएको बताउनुहुन्छ स्नातक पढ्ने सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाकी सीता लामिछाने।
नजानेको छलफल गर्ने, अब ब्याङ्किङ पढ्ने धेरै छन् कि यहाँ सरहरू पनि हुनुहुन्छ, यहाँ ट्युको सरहरू नजानेको सरहरूलाई सोध्न पनि सकिन्छ। पाठ्यक्रम बाहेकका बाहिरका जस्तो योजनाका बुकहरू, आर्थिक सर्वेक्षणहरू, बजेटका किताबहरू छन्।
पुस्तकालयमा विभिन्न पाठ्यक्रमका पुस्तकसँगै अरू साहित्य, लेख, रचना लगायतका 4,30,000 भन्दा बढ़ी पुस्तकहरू छन्। पुस्तकालयले ई लाइब्रेरी सेवा पनि शुरू गरेको छ। ई लाइब्रेरी अन्तर्गत स्कूलदेखि विश्वविद्यालय तहसम्मका विद्यार्थी र पढ्न रुचाउने सबैलाई आवश्यक पर्ने 5 करोड़ भन्दा धेरै पुस्तकहरू छन्। त्रिवीका विद्यार्थीले एउटा फोटो, क्याम्पसको सिफारिस र 100 रूपियाँ तिरेपछि पुस्तकालयको सदस्य बन्न सक्छन्। त्रिवीका विद्यार्थी बाहेक अरूले 1500 रूपियाँ बैंक डिपोजिट, एउटा फोटो र 600 रूपियाँ शुल्क तिरेपछि सदस्य बन्न पाइन्छ। सदस्य नबने पनि पुस्तकालयभित्र बसेर पढ्न मिल्छ। तर पुस्तकालय भित्र बसेर पढ्ने ठाउँ नपाइने, चाहिएको किताब नभेटिने लगायतका समस्या पनि छन्। स्नातक तह सकेर खाली समयमा केन्द्रीय पुस्तकालय पढ्न जाने भोजपुरको अरूण गाउँपालिकाका देवेन्द्र योन्जन।
सजिलो त छँदैछ, त्यस सँगसँगै अप्ठ्याराहरू पनि छन्। तपाईँको लाइब्रेरीमा चाहिँ कम्प्युटरहरू भए पनि व्यवस्थापनमा कमजोरी भएको देखेको छ। त्यहाँ चाहिँ 9देखि 5 बजेसम्म होइन कि 24 घन्टा चाहिँ खुल्ला रहनुपर्छ जस्तो लाग्छ।
पुस्तकालयमा दैनिक 1000 भन्दा धेरै पढ्न आउँछन्। तर केन्द्रीय पुस्तकालय भित्र बसेर पढ्ने ठाउँ कम भएकाले विद्यार्थीहरू बाहिरै बसेर पढ्न बाध्य छन्। पुस्तकालय कम समय खुल्ने, किताब नभेटिने लगायतका समस्याको चाँडै समाधान गर्ने बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका सूचना अधिकारी विजय शर्मा।
युजरहरूलाई एक्सेस गराउने गरेर प्रिफिक्स टराहरूलाई युज गराएका छौँ अहिले। र पछिल्ला दिनहरूमा या नयाँ बिल्डिङ बनिसकेपछि उहाँहरूले 24 घण्टा खुलाउन सक्ने गरेर हामीले बिल्डिङको स्ट्रक्चर चाहिँ बनाएको छौँ। अब त्यो बिल्डिङ बनिसकेपछि चाहिँ हामीलाई स्पेसको चाहिँ समस्या हुँदैन भन्ने लाग्छ। डिजिटाइजेसन भइसकेपछि त एनी टाइम चाहिँ एक्सेस हुने भयो। त्यो 24 घण्टा तपाईँले त्यो इन्टरनेटको एक्सेस भएको ठाउँमा गएर युज गर्न सक्नुहुने भयो। अब सबै युजरहरूले घरमै बसी बसी रिसोर्सहरू युज गर्न सक्नुहुन्छ। सुविधा त बढाउँदै जाने कुरा हो, माग अनुसार बढ्दै जाने कुरा हो। पाठकहरूको माग बढ्यो भने हामीले नि अभियसली विश्वविद्यालयले सोच्नै पर्छ त्यो कुरामा चाहिँ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल दनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। दनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521885, 98018 16380। Website denihealing.com।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा नेपाल विद्युत प्राधिकरणले कर अघिको नाफा 10 अर्ब 91 करोड़ 59 लाख हुने अनुमान गरेको छ। समीक्षा अवधिमा प्राधिकरणको कुल आमदानी 58 अर्ब 57 करोड़ 53 लाख र कुल खर्च 47 अर्ब 65 करोड़ 93 लाख भएको प्राधिकरणको लेखा विभागका निर्देशक समीर प्रसाद पोखरेलले बताउनुभयो। तर अघिल्लो वर्षको त्यही अवधिको तुलनामा प्राधिकरणको नाफा 10% घटेको छ। गएको आर्थिक वर्षको त्यो अवधिको तुलनामा यो वर्ष प्राधिकरणको नाफा 1 अर्ब 20 करोड़ 53 लाख कम हो। चालू आर्थिक वर्षकै पहिलो त्रैमाससम्म प्राधिकरणको नाफा 8 अर्ब 50 करोड़ थियो, तर त्यसपछि 3 महिनामा 2 अर्ब 41 करोड़ मात्रै नाफा थपिएको छ। प्राधिकरणले विभिन्न आयोजनाहरूमा शेयर तथा ऋण लगानी बढाएका कारण नाफा घटेको हुन सक्ने प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बताउनुभयो।
यसैबीच चालू आर्थिक वर्ष 2079-80मा विद्युत चुहावट नियन्त्रणमा लक्ष्यभन्दा पनि बढी प्रगति भएको छ। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्षमा समग्र विद्युत चुहावटलाई 14% र वितरणतर्फको चुहावटलाई 8.5%मा झार्ने लक्ष्य राखेको थियो। तर माघ मसान्तसम्म आउँदा समग्र प्रणालीको चुहावट 12.59% र वितरणतर्फको चुहावट 7.99%मा झरेको छ। यसैबीच Nepal Bharat power exchange committee PEC बैठकमा नेपालले भारतीय प्रसारण लाइनको शुल्क पुनरावलोकनको एजेन्डा पेश गर्ने भएको छ। भारतमा आज बस्ने PEC को 14औं बैठकमा नेपाली पक्षले 5 वर्षदेखि एकै शुल्क रहेको भारतीय प्रसारण लाइन मूल्य पुनरावलोकनको एजेन्डा पेश गर्ने तयारी गरेको हो।
मेरो पनि भन्नु छ।
अर्थतन्त्रलाई सुधार गर्न सरकारलाई सुझाव दिँदै सुरताज कडेलले लेख्नु भएको छ, आमदानी आय स्रोत उत्पादनमुखी क्षेत्रमा लगानी गरेर बेरोजगार युवालाई रोजगारी दिएर अर्थतन्त्रमा सुधार ल्याउन सकिन्छ। सरकार अब उत्पादन हुने क्षेत्रमा लगानी गर्नु पर्यो। लाक्पा नाम गरेका साथीले लेख्नु भएको छ, रोजगारीमूलक काम शुरू गर्दा चाहिँ बागमती सरसफाईबाटै गर्नुपर्छ। बागमती पुल तर्दै गर्दा कालो होइन सफा कञ्चन पानी बगेको देख्न पाइयोस्। दूधको मूल्य बढेको विषयमा राजु पौडेलको प्रतिक्रिया छ, बढेको मूल्य किसानले पाउनु पर्यो, बिचौलियाको हाबी अन्त्य हुनुपर्छ। श्याम रेग्मी भन्नुहुन्छ, सरकारले किसानलाई दाना, चोक्कर, घाँस, पशु बीमा र औषधि लगायतमा सहुलियत दिएर उत्पादन लागत घटाउन सहयोग गर्नुपर्छ। मूल्य बढाएर उपभोक्ताको ढाँड सेक्नुभन्दा उत्पादन लागत घटाउनेतर्फ ध्यान दिनुपर्छ। अनि गम्भीर दुवारीले लेख्नु भएको छ, हाम्रो सरकार क्या साह्रै खानदानी, खर्च धेरै केही छैन आमदानी, ओठले सधैँ समृद्धि झुलाउँछ, कमण्डलु हातमा लिई डुलाउँछ, रेमिट्यान्स युवाले पठाउने, आत्मनिर्भर भई कहिले रमाउने। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सञ्जिता देवकोटा। काया कैरनमा अब विदेशको खबर। बेलायती सरकारी उपकरणमा टिकटकमाथि प्रतिबन्ध लगाइने भएको छ। बेलायतले चिनिया स्वामित्वमा रहेको भिडियो सेयर गरिने एप टिकटकमाथि प्रतिबन्ध लगाउन लागेको हो। प्रधानमन्त्री ऋषि सुनकले यसअघि अमेरिकाको भ्रमणका क्रममा सरकारले सरकारी उपकरणको सुरक्षालाई गम्भीरतापूर्वक लिएको बताउनु भएको थियो। आधिकारिक उपकरणमा एपको बेलायती प्रतिबन्धलाई युरोपेली संघ र अमेरिकाले पनि पछ्याउने सम्भावना छ। टिकटकले चीनको सेयर बेचेन भने प्रतिबन्ध लगाउने अमेरिकाले चेतावनी दिएको बीबीसीले जनाएको छ। तर चिनिया विदेश मन्त्रालयले वाशिङटनलाई टिकटकलाई अनुचित रूपमा दबाउने काम बन्द गर्न आग्रह गरेको छ।
अब खेल खबर। नेपालले आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 को अन्तिम खेलमा हिजो युएई माथि ऐतिहासिक जित रच्दै सन् 2023 को एक दिवसीय विश्वकप छनौटमा सिधै प्रवेश पाएको छ। ग्लोबल छनौट जुन जुलाईमा जिम्बाब्वेमा हुँदैछ, जहाँ 10 टिम प्रतिस्पर्धामा हुनेछन्। 10 टिमले दुई समूहमा रहेर प्रतिस्पर्धा गर्नेछन्। दुवै समूहका शीर्ष 3-3 टिम सुपर लीगमा पुग्नेछन्। सुपर लीगको खेलपछि शीर्ष दुई टोलीले विश्वकपमा स्थान बनाउनेछन्। छनौट खेल्ने नेपाल सहित नेदरल्याण्ड्स, जिम्बाब्वे, ओमान र स्कटल्याण्डले स्थान पक्का गरिसकेका छन्। अन्य टिम छनौट हुन बाँकी नै छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा खराब प्रकाशका कारण खेल रोकिँदा नेपाल डकवर्थ लुइस नियम अनुसार 9 रनले विजयी भयो। खेल रोकिँदा 5:37 भइसकेको थियो। जितका लागि 311 रनको लक्ष्य पाएको नेपाल खेल सकिन 6 ओभर बाँकी छँदा 41 रनले पछाडि थियो। नेपालको 4 विकेट पनि बाँकी थियो, तर त्यसपछि खेल अगाडि बढाउन सम्भव रहेन। डकवर्थ लुइस नियम खेलमा प्रवेश गरेको थियो। त्यस नियम अनुसार नेपाल सामु 260 रनको लक्ष्य तयार थियो। टिमले ठिक त्यही बेला 269 रन बनाएको थियो। त्यसैले नेपाल 9 रनले विजयी रह्यो। नेपाल पछिल्ला 12 खेलमध्ये अविश्वसनीय रूपमा 11मा विजयी रह्यो। आईसीसी पुरुष क्रिकेट वर्ल्ड कप लीग 2 को शीर्ष 3 स्थानमा रहेकाले ग्लोबल छनौटमा सिधा प्रवेश पाएको हो। नेपालसँगै छनौट हुनेमा च्याम्पियन स्कटल्याण्ड र ओमान रहेका छन्। युएईले 44 ओभर बलिङ गर्न हिजो 4 घण्टा भन्दा बढी लगाएको थियो र यो अन्तत उसका लागि घातक साबित भयो। यसैबीच मधेस प्रदेश सरकारले विश्वकप लीग 2मा उच्च प्रदर्शन गरेका आफ्नो प्रदेशका गुलचन झा र आरिफ शेखलाई प्रोत्साहन स्वरूप 2-2 लाख रूपियाँ दिने घोषणा गरेको छ।
अब केही खबर संक्षेपमा। चालु आर्थिक वर्षको 7 महिना साउन महिनादेखि माघ महिनासम्ममा नेपालमा कुल 2 अर्ब 84 करोड़ रूपियाँ मात्र प्रत्यक्ष विदेशी लगानी भित्रिएको छ। नेपालमा गएको आर्थिक वर्षदेखि नै विदेशी लगानी तीव्र दरमा घट्न थालेको छ।
चैत लाग्न साथ सिन्धुलीका जंगलमा डढेलो लाग्ने क्रम बढेको छ। सदरमुकाम नजिक कमलामाई नगरपालिका 2 को चियाबारी पिपल भन्ज्याङ बीचको जंगलमा 2 दिनदेखि डढेलो लागेको छ।
झापाको दमकमा रहेका सामुदायिक विद्यालयमा सेनिटरी प्याडको अभाव भएको छ। संघ सरकारले 4 वर्षदेखि सामुदायिक विद्यालयका छात्राका लागि सेनिटरी प्याड स्थानीय तह मार्फत निशुल्क उपलब्ध गराउँदै आए पनि दमक नगरपालिकाले 3 वर्षदेखि खरिद नगर्दा अभाव भएको हो।
सरकारले किसानले पाउने दूधको मूल्यमा प्रति लिटर 8 रुपैयाँ 86 पैसा बढाउँदा उपभोक्ता मूल्य प्रति लिटर 16 रुपैयाँसम्म बढेको छ।
काया कैरनमा अब पालो उखानको।
हक गर्नेको हार हुँदैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
उपराष्ट्रपतिको चुनाव आज बेलुका नै मत परिणाम आइसक्ने। प्रधानमन्त्री प्रचण्डले आउँदो सोमबार विश्वासको मत लिने।
दुर्गम क्षेत्रमा पाठ्य पुस्तक बिनै पढ्न विद्यार्थी बाध्य। हरेक दिन घुइँचो लाग्ने त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा बसेर पढ्न ठाउँ नपाइने र चाहिएको किताब नभेटिने समस्या।
6 महिनामा प्राधिकरणको नाफा झण्डै 11 अर्ब, तर अघिल्लो वर्षको भन्दा कम। बिजुलीको चुहावट नियन्त्रणमा लक्ष्यभन्दा बढी प्रगति।
बेलायती सरकारी उपकरणमा टिकटकमाथि प्रतिबन्ध लगाइने। युरोपेली संघ र अमेरिका पनि टिकटक प्रतिबन्धको तयारीमा।
र युएईलाई 9 रनले हराउँदै नेपाल विश्वकप छनौटमा जुन जुलाईमा हुने छनौट खेलमा टेस्ट मान्यता प्राप्त देशहरूसँग खेल्ने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले चसक्क शीर्षकमा बनाउनु भएको कार्टुन लिएका छौं। हिजो खराब प्रकाशका कारण खेल रोकिँदा डकवर्थ लुइस नियम अनुसार नेपाल 9 रनले विजयी भएको थियो। कार्टुन यही विषयसँग सम्बन्धित छ। कार्टुनमा नेपालले खेल जितेपछि समर्थकहरू खुसी हुँदै दङ्ग पर्दै मैदानबाट बाहिर निस्कँदैछन् अनि उनीहरू आपसमा भन्दैछन्, कहिलेकाहीँ देश गरिब भएको नि कामै लाग्छ, अहिले चौरा बत्ती हालेको भए खेल के हुन्थ्यो कि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।